वाणिज्य बैंकहरूको एक वर्षको नाफा 45 अर्ब 27 करोड, नबिल बैंकले 3 अर्ब 62 करोड कमाउँदा सिभिलको नाफा 33 करोडमा सीमित। बाढीबाट अवरुद्ध सडक खुलाउने विषयमा दुई मन्त्रालयबीच द्वन्द्व। भौतिक पूर्वाधार सचिवले भने खोलाको ग्राभेल झिक्दा जेल हाल्ने धम्की आयो। र पर्यटन मन्त्री जितेन्द्रनारायण देव मन्त्रालयकै कर्मचारी र अख्तियार विरुद्ध आक्रोशित, काम गर्न नसिकाउन अख्तियारलाई चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाणिज्य बैंकहरूले गत आर्थिक वर्ष 45 अर्ब 27 करोड रुपैयाँ मुनाफा आर्जन गरेका छन्। वाणिज्य बैंकहरूले कर्जा 24% विस्तार गरेर मुनाफा रकम बढाएका हुन्। एक रिपोर्ट।
वाणिज्य बैंकहरूले व्यवसाय विस्तार गरेर गत आर्थिक वर्ष 45 अर्ब 27 करोड रुपियाँ मुनाफा आर्जन गरेका हुन्। यो नाफा रकम अघिल्लो आर्थिक वर्षभन्दा 27% बढी हो। अघिल्लो आर्थिक वर्ष बैंकहरूको नाफा 35 अर्ब 74 करोड थियो। नाफा आर्जनका लागि बैंकहरूले गत आर्थिक वर्ष 17 खर्ब 23 अर्ब कर्जा लगानी गरेका छन्। यो लगानी अघिल्लो आर्थिक वर्षको तुलनामा 24% बढी हो। कर्जा लगानीका लागि बैंकहरूले निक्षेप सङ्कलन 18%ले बढाएर 20 खर्ब पुर्याएका छन्। सञ्चालनमा रहेका 28 वाणिज्य बैंकमध्ये 23 बैंकले 1 अर्बभन्दा बढी नाफा आर्जन गरेका छन्। Nabil bank, Nepal investment bank, Nepal bank र राष्ट्रिय वाणिज्य बैंकले 3 अर्बभन्दा बढीका दरले नाफा कमाएका छन्। नबिलले सबैभन्दा धेरै 3 अर्ब 62 करोड रुपियाँ नाफा कमाएको छ। यस्तै ग्लोबल आइएमई, कृषि विकास र हिमालयन बैंकको नाफा 2 अर्ब माथि छ। तर Megha, Janata, Century Commercial, Civil र कुमारी बैंकको नाफा रकम भने 1 अर्बभन्दा कम छ। सबैभन्दा कम नाफा कमाउने बैंकको सूचीमा सिभिल बैंक रहेको छ। सिभिलले गत आर्थिक वर्ष 33 करोड 81 लाख रुपियाँ मात्र खुद नाफा आर्जन गरेको छ। पुँजी बढेको अनुपातमा नाफा नबढ्दा त्यसको असर प्रति सेयर आम्दानीमा परेको छ। गत आर्थिक वर्ष 17वटा वाणिज्य बैंकको प्रति सेयर आम्दानी घटेको छ। 2वटा बैंकले आफ्नो प्रति सेयर आम्दानी यथावत राखेका छन् भने 9वटा बैंकले आम्दानी बढाएका छन्। प्रति सेयर आम्दानीका आधारमा नबिल बैंक 1 नम्बरमा रहेको छ। नबिलले गत वर्ष नाफा 28% बढाएर आफ्नो प्रति सेयर आम्दानी 45 रुपियाँबाट 58 रुपियाँ पुर्याएको छ। तर चुक्ता पुँजीको तुलनामा व्यवसायको आकार बढाउन नसक्दा सिभिल बैंकको प्रति सेयर आम्दानी 6 रुपियाँ 52 पैसामा सीमित भएको छ। सिभिलको चुक्ता पुँजी 5 अर्ब 18 करोड रुपियाँ छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडकको जग्गा मिच्नेलाई राजनीतिक संरक्षण रहेको भन्दै हटाउन नसक्ने बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की र सडक विभागका महानिर्देशक गोपालप्रसाद सिग्देलले मंगलबार व्यवस्थापिका संसदको विकास समितिको बैठकमा उपस्थित भई सडक अतिक्रमण गर्नेले राजनीतिक दलको आड पाएका कारण आफूहरूले केही गर्न नसक्ने बताउनुभयो। उहाँहरू दुवैले अतिक्रमणको समस्या धेरैतिरका सडकमा रहेको भन्दै अतिक्रमणकारीलाई हटाउन राजनीतिक दलबीच स्थानीय स्तरमा सहमति हुनुपर्ने बताउनुभयो।
राइट अफ वे त अहिले खालि घटाउनेमा मात्रै सबैको ध्यान जान्छ। जहाँ राइट अफ वे 15 मिटर छ, 25 मिटर छ, बजार भयो, सडक भयो, घडेरी भयो, यसलाई घटाउनु पर्यो भनेर दिनैपछि हामी कहाँ एउटा न एउटा त्यहाँ चाहिँ यो डेलिगेसन आइरहेको हुन्छ। अहिले पनि चितवन लगायत बुटवल लगायत धेरै ठाउँको पाल्पा, यो सिद्धार्थ राजमार्ग सबै ठाउँको समस्या छ। त्यस कारण यो मन्त्रालयको एक्लो प्रयासले सम्भव छैन। यसमा राजनीतिक तहमा निर्णय हुनुपर्छ। हामीलाई म्यान्डेट दिएको खण्डमा हामी राइट अफ वे तुरुन्तै 4 महिना, 5 महिना, 3 महिनाभित्रमा क्लियर गर्न हामी सक्षम छौँ, हामी गर्न सक्छौँ। तर यो बाधा अवरोध आयो भने हामीले यो गर्न सकिँदैन। स्थानीय जनताहरूसँग हामी त्यो उहाँहरूको चाहना विपरीत, स्थानीय राजनीतिक दलहरूको चाहना विपरीत हामी गर्न सक्दैनौँ। त्यस कारण यो हाम्रो बसमा छैन।
अनियन्त्रित बस्ती हामीलाई स्पष्ट राज्यले चाहिँ यो तुरुन्त 1 महिनाभित्र अथवा 2 महिनाभित्र 5 महिनाभित्र हटाउनुहोस् भनेर आदेश गर्ने हो भने हामी तुरुन्तै गर्छौँ। तर अब यो के हो भने हामीलाई पनि ठुलो अवरोध छ। अब यो विषय हजुरहरूलाई पनि जानकारी दिनेछ।
मन्त्रालयका सचिव कार्कीले बाढी पहिरोले अवरोध पुर्याएका सडक खुलाउन वन कार्यालयले असहयोग गरेको गुनासो गर्नुभयो। उहाँले अवरुद्ध सडक खुलाउन खोलाको ग्राभेल झिक्दा रौतहटका वन अधिकृतले जेल हाल्ने धम्की दिएको भन्दै विपदका बेला कानूनका कुरा गर्न व्यवहारिक नहुने विषयमा वन मन्त्रालयलाई सम्झाइदिन समितिका सभापतिसँग आग्रह गर्नुभयो।
वन कार्यालय अन्तर्गत हामीले सहयोग पाइरहेको अवस्था छैनौँ। रौतहटमै चन्द्रनिगापुर गौर सडक खोल्नलाई हामीले चाँदी खोलाबाट ग्राभल उठाउँदा त्यो पनि निर्माण व्यवसाय मार्फत होइन, हामीले आफ्नै डिपार्टमेन्टली काम गरेर उठाउँदा पनि त्यहाँको वन अधिकारीले थुन्छु र थुन्छु भनेर निकै दुःख दिनुभयो। यस्ता कुराहरू अहिले पनि भइरहेको छ। अहिले माननीय मन्त्रीज्यूले पनि उठाउनुभयो धरानको कुराहरू। त्यस कारण अब यस्तो कुराहरू विपदको बेलामा हामीले अब नदीको ग्राभल ल्याएर हाल्न पाउँदैनौँ भने अब त्यहाँ कसरी सडक तुरुन्तै तत्काल खोल्न सक्छौँ? ती अरू नियम कानुनका कुरा पछिका कुरा हुन्, हामी मान्न तयार छौँ, तर तुरुन्तै ल्याएर त केही गर्न पाउनु पऱ्यो, होइन भने त बाटो त खुल्दैन, 2 दिन ढिलो हुन्छ।
समितिले बाढी र डुबानबाट क्षतिग्रस्त सडकको निर्माणमा आवश्यक समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। समितिले बाढी र डुबानका कारण भौतिक पूर्वाधारमा भएको क्षतिको विवरण तथा निर्माण सम्बन्धी कार्ययोजना 5 दिनभित्र पेश गर्न भौतिक पूर्वाधार तथा यातायात र सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको छ।
हालैको बाढी र डुबानका कारणले भएको भौतिक पूर्वाधारहरूको क्षति र निर्माण सम्बन्धी एकीकृत कार्ययोजनाको प्रतिवेदन समितिमा पेश गर्न समिति नेपाल सरकार, भौतिक पूर्वाधार यातायात मन्त्रालय, गृह मन्त्रालय, सिँचाइ मन्त्रालय र सम्बन्धित सबै निकायलाई निर्देश गर्दछ। क्षतिको विवरण पनि दिनु पर्यो र भइरहेका कामहरू र गर्ने योजनाका सन्दर्भमा।
समितिले प्राथमिकताका आधारमा क्षतिग्रस्त पूर्वाधारको निर्माण गर्न तथा निर्माणमा बजेटको अभाव हुन नदिन पनि निर्देशन दिएको छ। यही भदौ महिनाको 29 गतेदेखि काठमाडौँमा क्यान कमटेक हुने भएको छ। क्यान महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भदौ 29 देखि असोज 1 गतेसम्म भृकुटी मण्डपमा क्यान कमटेक हुने जानकारी दिएको छ। सूचना प्रविधि क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माण सम्बन्धमा अन्तर्क्रिया गर्न तथा सूचना प्रविधिको प्रवर्धनका लागि क्यान कमटेक गर्न लागि महासंघले जनाएको छ।
यस पटकको प्रदर्शनीमा सेक्युरिटी सल्युसन्स कम्पनीका लागि छुट्टै प्याभिलियनको व्यवस्था गरेका छौँ, जसमा हामीले इलेक्ट्रोनिक सेक्युरिटी तथा सेफ्टी र एन्ड सल्युसन भन्ने छौँ। उक्त प्याभिलियनमा अवलोकनकर्ताहरूले इलेक्ट्रोनिक सेक्युरिटी तथा सेफ्टी एन्ड सल्युसनका उपकरणहरू जस्तै CCTV, access control system, sensor and alarm, staff attendance, fire and smoke detector, fire fighters आदि रहेका छन्। आजको यस 21औं शताब्दीमा इलेक्ट्रोनिक्स सेक्युरिटी तथा सेफ्टी एन्ड सल्युसनको आवश्यकता र यसको महत्त्वलाई ध्यानमा राखेर क्यान महासङ्घले छुट्टै प्याभिलियनको व्यवस्था गरेको हो। यस प्याभिलियनलाई आस्पा नेपाल संस्थाले व्यवस्थापन गर्ने समेत जानकारी गराउँदछौँ, जसबाट अवलोकनकर्ता र सहभागी कम्पनीहरूले सहजता महसुस गर्नेछन् भन्ने कुरा हामी आशावादी छौँ। यस्तै यस संस्करणको प्रदर्शनीमा विशेष गरी ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिएका छौँ, जस अन्तर्गत ब्रोडब्यान्ड इन्टरनेट सेवाका विशेष सहुलियतसहित हाई स्पिड इन्टरनेट प्रमुख आकर्षण बन्नेछन्।
महासंघका अनुसार क्यान कमटेकमा इन्टरनेट सेवा प्रदायक, power solutions, mobile accessories, ICT college, telecommunication लगायतसँग सम्बन्धित 87वटा स्टल राखिनेछन्। तीमध्ये 80% स्टल बुकिङ भइसकेका छन्। क्यान कमटेक 2 लाखभन्दा बढीले अवलोकन गर्ने महासंघको अपेक्षा छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्रनारायण देवले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकार नाघेर जथाभावी निर्णय गर्न थालेको भन्दै चर्को असन्तुष्टि जनाउनु भएको छ। पर्यटन मन्त्री देवले मंगलबार काठमाडौँमा सार्वजनिक रूपमै अख्तियारप्रति चर्को असन्तुष्टि पोख्दै सीमाको ख्याल गर्न चेतावनी दिनुभएको हो। टुरिस्ट गाइड एसोसिएसन अफ नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटनका लागि मंगलबार काठमाडौँको एउटा रेस्टुरेन्टको सभाकक्षमा पुगेका मन्त्री देवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कन्सल्ट्यान्टको नियुक्तिको विषयलाई लिएर अख्तियारप्रति आक्रोश पोख्नु भएको हो। उहाँले विमानस्थलको निर्माणमा कसलाई कन्सल्ट्यान्ट नियुक्ति गर्ने भन्ने कुरा मन्त्रालयको सार्वभौम अधिकार भएको भन्दै सीमा बाहिर गएर जथाभावी निर्देशन नदिन अख्तियारको नेतृत्वलाई चेतावनी दिनुभयो।
मैले एउटा निर्णय गर्न खोजेको थिएँ, गरेँ मैले निर्णय गर्नुभन्दा अगाडि नै मन्त्रालयको कोही अमुक साथीले कुनै एउटा नेताको कानमा पुर्याइदिनु भएको छ। त्यो कर्मचारी को प्रति जिम्मेवारी हो? त्यो कर्मचारी संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयप्रति जिम्मेवारी हो कि एमाले, काङ्ग्रेस, माओवादी या कुनै मधेसवादी नेताप्रति जिम्मेवारी हो? This is the problem. यो समस्या छ हाम्रो देशमा। कसरी काम गर्छ कुनै मन्त्रीले? मेरै मन्त्रालयमा बसेर सरकारको पैसा खाने, तपाईँ हाम्रो ट्याक्सको पैसामा ट्याक्स तिरेको पैसा खाने, ट्याक्स पेयरहरूको पैसा खाने, अनि त्यहाँ गएर एमाले र काङ्ग्रेस, माओवादी र मधेसवादीको काम गर्न मिल्छ? मिल्छ भन्नुहोस्? मिल्छ भने सबै मन्त्रालय, कम्युनिस्ट पार्टीको मन्त्रालय, एमालेको मन्त्रालय, काङ्ग्रेसको मन्त्रालय, माओवादी मन्त्रालय, मधेसवादी दलहरूको मन्त्रालय बनाइदिनु। कुनै संस्कृति पर्यटन मन्त्रालय हुँदैन, पार्टी मन्त्रालय हुन्छ। प्रतिष्ठानको नाममा म पीडा
कार्यक्रममा मन्त्री देवले मन्त्रालयका कर्मचारीको पनि आलोचना गर्नुभयो। उहाँले मन्त्रालयका कर्मचारी आफूप्रति भन्दा विभिन्न दलका नेताप्रति वफादार भएको र त्यसकै कारण काममा असर परेको बताउनुभयो। उहाँले आफूले निर्णय गर्न लागेका विषय कर्मचारीले निर्णय हुनु अगावै नेताहरूको कानमा पुर्याउने गरेको भन्दै नेताको दैलो चाहने कर्मचारीको साथ लिएर आफूले काम गर्न नसक्ने बताउनुभयो।
लोकमान सिंह कार्की गयो त लोकमान सिंह प्रवृत्ति गएको छैन भनेको थियो। मेरो मन्त्रालयले पोखरा एयरपोर्टमा या एसआइए निजगढ विमानस्थलमा कन्सल्ट्यान्ट कसले नियुक्त गर्छ, कसलाई नियुक्त गर्छ, कसरी नियुक्त हुन्छ, त्यो मन्त्रालयको ज्ञानको प्राधिकरणको मन्त्रालयको एब्सोल्युट राइटको कुरा हो। एब्सोल्युट सभरेन्टी सभरेन राइट हो हाम्रो। हामी एउटा साइन्टिफिक प्रक्रियाबाट निष्पक्ष ढङ्गले त्यो काम जसले राम्रो गर्न सक्छ त्यसको पक्षमा हामी निर्णय गर्छौँ। तर केही संवैधानिक निकायहरूबाट सिधा फोन आउँछ। म मन्त्री भएर बोल्दाखेरि मानहानि हुने हो कि अब यो मन्त्रीले यसो बोल्न नहुने हो भनेर भन्छ कि यो जनताको कुरा हो, देशको कुरा म गर्दैछु। यसरी देश चल्दैन। तपाईँहरू आफ्नो सीमामा रहनुहोस्, मन्त्रालय आफ्नो काम गर्छ। हामीलाई सिकाउने फलानालाई कन्सल्टेन्सी दिने अनि त्यहाँबाट आफ्नो डिल गर्ने, यसरी देश चल्छ।
मन्त्री देवले मन्त्रालयको निर्णय प्रक्रियाका विषयमा नेताहरूलाई जानकारी पुर्याउने कर्मचारीको नाम भने उल्लेख गर्नु भएन। साताको तेस्रो दिन सेयर बजारमा सुधार आएको छ। आइतबार र सोमबार लगातार 18 अङ्कले गिरावट आएको बजारमा मंगलबार बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको हो। मंगलबार कारोबार सुरु भएको 2 घण्टामा 4 अङ्कले ओह्रालो लागेको परिसूचक बजार बन्द हुँदा 2.48 अङ्कले घटेको छ। उत्पादनमूलक र वित्त बाहेकका समूहले परिसूचक 1614.05 अङ्कमा उकालेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 1.02, विकास बैंक समूहको परिसूचक 2.8, बीमा समूहको परिसूचक 8.15, जलविद्युत समूहको परिसूचक 11.36 र अन्य समूहको परिसूचक 7.52 अङ्कले बढेको छ। उत्पादनमूलक समूहको परिसूचक भने 11.64 अङ्क तथा वित्त समूहको परिसूचक 0.96 अङ्कले घटेको छ। समग्र परिसूचकमा सुधार आएको दिन बजारमा 72 करोड 31 लाख 36 हजार रुपैयाँको कारोबार भएको छ। सोमबार कारोबार रकम 52 करोड 20 लाख 4 हजार रुपैयाँमा सीमित भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वाणिज्य बैंकहरूको एक वर्षको नाफा 45 अर्ब 27 करोड, नबिल बैंकले 3 अर्ब 62 करोड कमाउँदा सिभिलको नाफा 33 करोडमा सीमित। बाढीबाट अवरुद्ध सडक खुलाउने विषयमा दुई मन्त्रालयबीच द्वन्द्व, भौतिक पूर्वाधार सचिवले भने खोलाको ग्राभेल झिक्दा जेल हाल्ने धम्की आयो। र पर्यटन मन्त्री जितेन्द्रनारायण देव मन्त्रालयकै कर्मचारी र अख्तियार विरुद्ध आक्रोशित, काम गर्न नसिकाउन अख्तियारलाई चेतावनी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।